नमस्कार साथीहरू, म आज चाहिँ एउटा सानो कहानी या कथा लिएर आएको छु। यो कथा सुनिदिनु होला अन्तिमसम्म, कस्तो लाग्छ, राम्रो लागेमा लाइक कमेन्ट गर्नुहोला। एक देशमा एउटा राजा बस्नुहुन्थ्यो अरे। ती राजा चाहिँ साह्रै साह्रै धर्मात्मी र के अरे प्रजाहरूलाई सहयोग गर्ने, दान दक्षिणा गर्ने यस्ता राजा हुनुहुन्थ्यो। बिहान उठेर ऊ नुहाइधुवाइ गरेर बिहान 9 बजीदेखि उहाँ चाहिँ दान गर्न थाल्नुहुन्थ्यो अरे। जब तक घाम अस्ताउँदैन तब तकसम्म दान गरिरहनुहुन्थ्यो। आउनेलाई कहिले खाली हात जान दिनु हुँदैन थियो। जे जस्तो हुन्छ त्यस्तै दिएर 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 पठाउनुहुन्थ्यो। त्यस्तो गरेर अब ती राजाको चाहिँ साह्रै जगतमा पुरा नाम फैलिएछ अरे, फलाना राजाले यस्तो गर्छन्, दान गर्छन्, दुखितहरू पनि साह्रै अब आशा गर्दै टाढा टाढादेखि आउन थाले अरे। एक दिन चाहिँ उनकै राज्यमा बस्ने एउटा ब्राह्मण थिए अरे। ब्राह्मण र ब्राह्मणी उनीहरू साह्रै गरिब, यसरी अब भिक्षा मागेर एक छाक खाना चाहिँ पुग्ने थियो। त्यस्तो राजाले ती पण्डितले, ती पण्डित धर्मात्मी र महापुरुष पनि हुनुहुन्थ्यो अरे, उहाँको बहुत ज्ञानी त्यस्ता खाले हुनुहुन्थ्यो भक्त। अनि उनको ब्राह्मण जो उनको ब्राह्मणको जुन पण्डितको पण्डितनीले भन्नुभयो अरे, जानु तपाईँ पनि हाम्रो दुःख उद्धार हुन्छ, तपाईँ पनि एक बार मागेर ल्याउनुहोस्, जानुहोस् राजाको रक्षामा। जान्न भन्नुहुँदै थियो अरे। त्यही पनि उहाँको पण्डितनीको जबरजस्तीले गर्दा उहाँ जानुभएछ अरे। जाँदा जाँदै जाँदा जाँदै ती पण्डित पुग्न पुग्न आँटेपछि त घाम अस्ताउन थालेछन्। ठ्याक्क त्यहाँ पुग्नु पनि त्यतिखेर चाहिँ राजाको ती भाँडासाँडाहरू पनि अब त्यो दान गर्ने कार्यालय पनि बन्द गरेर राजा ठ्याक्क निक्लिँदै रहेछन्। अनि निक्लिँदै रहन् त्यतिखेर अनि ती पण्डितले भन्नुभएछ, नमस्कार राजा, म त तपाईँसँग यस्तो आशा लिएर आएको थिएँ। राजाले भन्नुभएछ, म त घाम अस्ताएपछि केही एउटा चामलको दाना पनि दिन्न, तपाईँ भोलि बिहान आउनुहोस्। पण्डितले भन्नुभयो अरे, होइन, म त आजै चाहिए, मलाई आजै दिनुहोस्, म आजै नै लिएर जान्छु, म बहुत टाढादेखि आएको, आज म भोलि फेरि आउन सक्दिनँ, त्यस्तो खाले भने। अब ब्राह्मण त्यो पण्डित पनि बडा हठी, नमान्ने। राजा पनि अब धर्मपरायण, उनको घाम अस्ताएपछि दिने बानी छैन, अब दिनु दिँदैनन्। अनि राजाले दिन्न दिन्न भनिरहनु भएछ, अब पण्डितले चाहिँ दिनु दिनु भनिरहेछन्। त्यस्तै उनीहरूको लागिरहेछ लागिरहेछ। अनि पण्डितले भन्नुभयो, मलाई जे पनि तपाईँ दिनुहोस्, तर आजै दिनुहोस्, जे पनि दिनुहोस्, मलाई आजै दिनुहोस्, भोलि म आउन सक्दिनँ भन्नु। राजालाई पनि शङ्का एकदम रिसै उठिसकेछ अरे कि अब राजा मान्छे उनलाई त रिस उठेछ। यसरी जाँदा जाँदै त त्यो बाटामा घोडाको लिदी रहेछ अरे कि। घोडाको लिदी त ए ल ए लैजा, जे पनि लान्छस् त यही लैजा भनेर घोडाको लिदी त्यो ब्रह्मा पण्डितको कमण्डलमा हाल्दैछन् अरे। अनि अब पण्डित पनि खुसी भएर अब ए दिए भनेर अब लिएर आए, त्यही दिएर त्यही नै घोडाको लिदी लिएर घर फर्के। अनि घर फर्किएपछि अनि त्यहाँबाट पण्डितनीले भन्नुभयो अरे, ओहो आज दान भेट्नुभयो नि, अब त हाम्रो दुःखको दिन सकियो भने। अँ भेटेँ त दान मैले लिएर आइरहेछु, तिमी त आँगनमा लिप त अलिकति भने अरे, गाईको गोबरले भनेर लिपेछन् अरे। लिपेर अनि त्यहाँबाट पण्डितनीले अब यसो हेरिन् त्यो कमण्डलमा, हेर्दा हेर्दा घोडाको लिदी छ। अनि के हो यो यस्तो भने, अब राजालाई दिए दिए त्यही लिएर आएँ मैले भने। अनि त्यहाँबाट त्यो खप्लक्क त्यो आँगनमा घोप्ट्याएर राखेछन्। अनि त्यो त दिनदिनै घोडाको लिदी बढिराखेको छ, बढिराखेको छ, बढिराखेको छ, गर्दा गर्दै पहाड ठुलो पहाड भएछ अरे। एक दिन पण्डितनीले सोधिन् अरे, यो के हो स्वामी, यो त दिनदिनै बढिरहन्छ, यो दान गरेको फलिफाप हो, ए अलिकति दान गर्यो भने डबल हुन्छ भन्ने थाहा छैन तिमीलाई भनेर हो भने। अब यो के हुन्छ त भन्दाखेरि अब यो दान गर्नेको फल हो भने। अनि के अरे अब यसै गर्दा गर्दै एक दिन राजा मरेर गए। तिनले खुब दान धर्म पुण्य गरेछ नि, तर एउटा चाहिँ नराम्रो दान गरे, अब घोडाको लिदी दिए। दान यस्तो गर्नुपर्छ अरे कि जस्तै जे चिज व्यवहार होस्, अब त्यो घोडाको लिदी त केही व्यवहार पनि हुँदैन होइन, के गर्नु घोडाको लिदी? अगर गाईको गोबर दिएका थिए भने त त्यो अब लिप पोत्न काम आउन सक्थ्यो होइन। त्यो अब जसलाई दान दिएको थियो, त्यो दान दिने मान्छेले त्यो वस्तु व्यवहारै गरेन अरे, मतलब केही काममै लिएन। त्यो काममै नलिएपछि त अब त्यो बढेको बढै भयो। अब त्यो राजालाई नै फल पाउनु पर्यो, बढिरहेको छ। अनि त्यो राजा मरेपछि चाहिँ गुहे किरो भएर त्यो घोडाको लिदी पल्टाउनु पर्यो अरे। पल्टाएर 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 सबै सकेछन् अरे। त्यही भएर दान गर्नुपर्छ यस्तो कि हामीले त्यो चिज उहाँलाई काम लागोस्। जस्तै अब होइन, हामी मन्दिर जान्छौँ केही चढाउन भनेर, ए मन्दिरमा जाँदाखेरि त कम दामी वस्तु लैजाउँ न, 2 रुपियाँको लैजाउँ न, त्यो चढाउनु त हो भन्ने होइन। त्यो वस्तु चढाएपछि त्यहाँ काम गर्ने पण्डित पण्डितनीहरूलाई युज गर्नु के त्यो वस्तु, अनि तपाईँलाई फलिफाप हुन्छ। जस्तै अब मन्दिर जानुहुन्छ, भगवान्ले त्यो वस्तु त वस्त्र धारण गर्नुहुन्न कि भगवान्लाई तपाईँले छुने होस्, अर्पिने होस् बस। अनि त्यो अर्पिएपछि अब पण्डितले लान्छन् होइन, उहाँले राम्रो तपाईँले साडी दान गर्नुभयो, केही गर्नुभयो, राम्रो खाले साडी दान गर्नुभयो भने त पण्डितनीलाई मनपर्छ, त्यो व्यवहार गर्नुहुन्छ नि, त्यसको फलिफाप पाउँछ। त्यो तपाईँले त नराम्रो चिप्लो खस्रो त्यो 50 टके 150 टके साडी दान गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँलाई फलिफाप हुँदैन, त्यो चाहिँ तपाईँलाई त्यसको पुण्य मिल्दैन, त्यसको तपाईँले आफै भोग गर्नुपर्छ कि। त्यही लागि जे पनि गर्नुहुन्छ राम्रो र सुन्दर दान गर्नुपर्छ है साथी हो।